नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै जुनसुकै पनि प्लेटफर्ममा हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। प्राइम कमर्सियल ब्याङ्क लिमिटेडको एक्जामिनेसनमा प्रिपरेसन गर्नु भइरहेको छ भने त्यसको सिलेबसमा तपाईँको लोजिकल रिजनिङ समावेश गरिएको हुन्छ र लोजिकल रिजनिङ अन्तर्गत पर्ने अड वान आउटको तपाईँको आज म पार्ट 2 लिएर उपस्थित भइसकेको छु। पार्ट 1 मा हामीहरूको नम्बर क्लासिफिकेसन तपाईँको थियो भने अड वान आउटको भने पार्ट 2 मा तपाईँको भर्बल क्लासिफिकेसन तपाईँको रहेको छ र तपाईँको यो लेक्चर क्लास 8 रहेको छ। प्राइम कमर्सियल ब्याङ्कको तपाईँको अझै राम्रोसँग प्रिपरेसन गर्न चाहनुहुन्छ भने प्रिमियम क्लास तपाईँ लिन सक्नुहुँदो रहेको छ र हजुरलाई जब नलागेसम्म सपोर्ट मिल्छ। तपाईँ यो कोर्स जोइन गर्नुभयो प्राइम कमर्सियल ब्याङ्कको लागि, हजुर राम्रोसँग पढ्नुभयो तर बाई चान्स कुनै कारण हजुरको जब यसमा लागेन भने तपाईँको अन्य जुनसुकै पनि ब्याङ्कमा ट्राई गर्नुहुन्छ भने त्यसको लागि पनि हामीहरू प्रिपरेसन गराइदिन्छौँ। तपाईँको जोइनिङ फी मात्र कति रहेको छ? 2000 रहेको छ र एकपटक जोइन भएपछि जब नलागेसम्म हजुरलाई सपोर्ट मिल्छ। तपाईँको वाट्सएप नम्बर रहेको छ +977976476142 8 रहेको छ। यसमा कन्ट्याक्ट गरी तपाईँ अन्य जानकारी लिन सक्नुहुँदो रहेको छ। एक नम्बरमा तपाईँको भनिरहेको छ identify the odd one out from the group. सबै प्रश्न हामीहरूको जुन आज म हजुरलाई 15वटा पढाउँछु सबैमा यही नै भन्छ। अड नम्बर तपाईँको हामीहरूको अड तपाईँको जुन वर्ड रहेको छ तपाईँलाई त्यो फाइन्ड गर्नको लागि भन्छ र तपाईँले प्राइभेट ब्याङ्कको एक्जामिनेसनमा 4वटा अप्सन दिन्छ, यसमा पनि तपाईँलाई 4वटा अप्सन दिएको छ। अब तपाईँको अप्सन एमा लायन, अप्सन बीमा लियोपार्ड र अप्सन तपाईँको सीमा स्नेक र अप्सन तपाईँको डीमा टाइगर दिएको रहेको छ। अब हजुरको तपाईँलाई यो चारवटा अप्सन मध्ये तीनवटा अप्सन हामीहरूको म्याच हुन्छ, एउटै तपाईँको क्याटेगोरीको हुन्छन् तर एउटा हामीहरूको जुन रहेको हुन्छ तपाईँको त्यो म्याच हुँदैन, एउटा क्याटेगोरीमा त्यो जाँदैन। ध्यान दिएर हेर्नुहुन्छ भने लियोपार्ड, लायन र टाइगर जुन रहेको छ त्यो आफ्नो चार खुट्टामा चल्छन् तर हामीहरूको स्नेक जुन रहेको छ त्यो रिग्रेर चल्छ र त्यो हामीको रेप्टाइल त्यो रहेको छ त्यो आफ्नो खुट्टामा चल्दैन, हो कि होइन? त्यसै कारण हामीहरूको जुन अप्सन कुन हामीहरूको जुन अप्सन सी रहेको छ यो हामीहरूको डिफरेन्ट रहेको छ। किन? किनकि रेप्टाइल रहेको छ, बाँकी सबै आफ्नो खुट्टामा चल्छन् तर यो आफ्नो खुट्टामा चल्दैन, रिगेर तपाईँको यो जमिनमा चल्छ। प्रश्न नम्बर तपाईँको 2 को तपाईँको कटन, मस्टार्ड, पी र तपाईँको सेसेम रहेको छ। ध्यान दिएर हेर्नुहुन्छ भने कटन हामीहरूको फरक रहेको छ, त्यो बाहेक हामीहरूको सबै के रहेको छ? खाद्यान्न तपाईँको पदार्थ रहेको छ। मस्टार्ड, पी र तपाईँको सेसेम रहेको छ, खानेकुरा तपाईँको रहेको छ भने खाद्यान्न पदार्थ रहेको छ भने कटन तपाईँको कपास त्यो के रहेको छैन, तपाईँको खाद्यान्न पदार्थ तपाईँको त्यो रहेको छैन। त्यसै कारण तपाईँको त्यो के रहेको छ? डिफ्रेन्ट रहेको छ र त्यसमा हजुरलाई के गर्नु पर्दो रहेको छ? टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर 3 मा पनि तपाईँको चारवटा नै अप्सन रहेको छ, आलमन्ड, वालनट, क्यासिउ र तपाईँको अरेन्ज रहेको छ। अप्सन तपाईँको यसमा कुन सही रहेको छ? अरेन्ज। किन? किनकि तपाईँको अप्सन ए, बी र सी मा जुन दिएको रहेको छ तपाईँको त्यो सुक्खा फल रहेको छ। के रहेको छ? तपाईँको त्यो सुक्खा फल रहेको छ। अरेन्ज तपाईँको सुक्खा फल होइन, तपाईँको त्यो सुकिहाल्छ भने खतम भइहाल्छ। हामी गाछीबाट तुरेर आउँछ, एक दुई दिन तपाईँको 3 दिन जति दिन बजारमा हुन्छ तर त्यो हरियो नै हुन्छ, सुक्छ भने त्यो त ड्यामेज भइहाल्छ, हो कि होइन? तर आलमन्ड, वालनट, क्यासिउ जुन रहेको छ तपाईँको त्यो सुक्खा फल रहेको छ र अरेन्ज तपाईँको हरियो फल रहेको छ। त्यसै कारण तपाईँको हामीहरूको यो ग्रुपमा चाहिँ यो म्याच भइरहेको छैन, यो तपाईँको अड रहेको छ, फरक रहेको छ, डिफरेन्ट रहेको छ। हामीलाई यसमा टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईँको अब 4 मा हेर्नुहोस्, तपाईँले पार्सले, बेसिल, डिल र तपाईँको दिएको रहेको छ, के दिएको रहेको छ? मेसोनिया दिएको रहेको छ। हजुरलाई धेरै कुरा राम्रोसँग थाहा हुनु पर्दो रहेको छ, तब मात्र हजुर यस्तो प्रकारको जुन रहेको छ प्रब्लम सल्भ गर्न सक्नुहुँदो रहेको छ। र प्रिमियम क्लास लिनुहुन्छ भने प्रिमियम क्लासमा यस्तो प्रकारको धेरै प्रब्लमको पिडिएफ फाइल पनि हजुरलाई मिल्छ भने रेकर्डेड भिडियो पनि मिल्छ। अब हजुरलाई अलिकति हर्ब सम्बन्धी जानकारी छ भने ध्यान दिएर हेर्नुहुन्छ भने अप्सन ए, बी, सी जुन रहेको छ तपाईँको यो टाइप्स अफ हर्ब रहेका छन्। तर हामीहरूको अप्सन डीमा जुन म्यानोसिया तपाईँको जुन रहेको छ, म्यानोन नेसी तपाईँको जुन रहेको छ यो तपाईँको हर्ब रहेको छैन।
त्यसै कारण हामीहरूको यो डिफरेन्ट रहेको छ र तपाईलाई यसमा के गर्नु पर्दो रहेको छ, टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको 5 मा इन्च, औंस, सेन्टिमिटर तपाईको यार्ड रहेको छ। ध्यान दिएर हेर्नुहुन्छ भने औंस हामीहरूको जुन रहेको छ अप्सन बी मा यो तपाईको वेट मेजर गर्छ र बाँकी सबै तपाईको के मेजर गर्छन्, लेन्थ। इन्च हामीहरूको जुन रहेको छ, सेन्टिमिटर यार्ड जुन रहेको छ यो लेन्थ मेजर गर्छ र औंस तपाईको जुन रहेको छ यो तपाईको वेट मेजर गर्छ, हो कि होइन? त्यसै कारण अप्सन तपाईको बी जुन रहेको छ यो के रहेको छ, डिफरेन्ट रहेको छ र यसमा हजुरलाई के गर्नु पर्दो रहेको छ, टिक मार्क लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको 6 मा tyre, steering wheel and engine जुन रहेको छ तपाई के रहेको छ, पार्ट अफ तपाईको कार रहेको छ। टायर भयो, स्टियरिङ व्हील भयो, इन्जिन तपाईको के रहेको छ, कारको तपाईको प्रकार मतलब पार्ट्स रहेको छ, तर तपाईको कार एउटा होल भयो। त्यसै कारण तपाईको के रहेको छ, अप्सन तपाईको डी सही उत्तर रहेको छ। प्रश्न नम्बर 7 मा तपाईको टुलिप, रोज, बर्ड र तपाईको daisy, tulip, rose and daisy type of flower हुन्, तर बर्ड जुन रहेको छ अप्सन तपाईको जुन सीमा रहेको छ यो तपाईको यो टाइप अफ फ्लावर होइन, त्यसै कारण तपाईको यो के रहेको छ, डिफरेन्ट रहेको छ। प्रश्न नम्बर तपाईको 8 मा तपाईको अब ध्यान दिएर हेर्नुहुन्छ भने तपाईको यहाँ राइस, तपाईको सोरडफ र तपाईको पम्पिकनिकल र लोफ तपाईको दिएको रहेको छ। हामीहरूको यसको जुन रहेको छ आर तपाईको वाई जुन रहेको छ तपाईको यो ब्रेडको तपाईको प्रकार होइन, बाँकी तपाईको लोफ, सोरडफ र पम्परनिकल जुन टाइप अफ ब्रेड तपाईको रहेको छ। लोफ तपाईको bread diet is a shape and bake in one piece and usually slice before the being eaten. तपाईको यो के रहेको छ, तपाईको हामी यो तपाईको ब्रेडको प्रकार रहेको छ, कस्तो कस्तो खालको ब्रेड रहेको छ तपाईको प्रिमियम क्लासमा झन् जानकारी यसको मिलिहाल्छ। र तपाईको अप्सन तपाईको एमा जुन रहेको तपाईको यो ब्रेडको प्रकार रहेको छैन, तपाईले त्यसमा टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको अब एमा प्रश्न नम्बर तपाईको 9 मा गिटार, फ्लुट र भायोलिन तपाईको सेलो रहेको छ। गिटार तपाईको violin and cello are the string instrument तपाईको रहेको छ, तर फ्लुट तपाईको जुन रहेको छ तपाईको त्यो वाइन्ड इन्स्ट्रुमेन्ट रहेको छ। यसमा तपाईको स्ट्रिङ तपाईको हुन्छ, तर फ्लुटमा तपाईको स्ट्रिङ हुँदैन, तपाईको यो हावाबाट तपाईको बाज्छ, त्यसै कारण हामी के रहेको छ, यो डिफरेन्ट रहेको छ। प्रश्न नम्बर तपाईको 10 मा डज, फ्ली, डक र एभोइड रहेको छ। डज, डक र avoid are the synonym meaning हुन्। एभेड तपाईको फ्ली जुन रहेको छ means to the run away from, तपाईको हामीको जुन रहेको छ फ्ली तपाईको डिफरेन्ट रहेको छ, अप्सन तपाईको बी। प्रश्न नम्बर तपाईको 11 मा branch, leaf and root are part of tree. Branch, leaf र root are part of tree रहेको छ। Dirt under death is not a part of tree. हामीको जुन डट रहेको छ यो तपाईको डिआइटी डट तपाईको हामीको पार्ट अफ ट्री रहेको छैन, बाँकी सबै हामीको जुन रहेको छ तपाईको के रहेको छ, पार्ट अफ ट्री रहेको छ। प्रश्न नम्बर तपाईको 12 मा street, freeways, inter state expressway तपाईको जुन रहेको छ, हामीहरूको जुन रहेको छ स्ट्रिट तपाईको लो ट्राफिकको लागि रहेको छ भने फ्रीवे, इन्टर स्टेट एक्सप्रेसवे सबै हाई स्पिड हाइवे हुन्। यो तपाईको के रहेको छ, हाई स्पिड हाइवे हुन्, तर स्ट्रिट तपाईको लो स्पिड तपाईको रहेको छ र बाँकी सबै हाई स्पिड हामी एउटा हाइवे जुन हुन्छ तपाईको त्यो रहेको छ। प्रश्न नम्बर तपाईको 13 मा हेडिङ, बडी, क्लोजिङ र लेटर तपाईको रहेको छ। हेडिङ, बडी र लेटर तपाई हेडिङ, बडी र क्लोजिङ तपाईको लेटरका पार्ट हुन्, तर तपाईको लेटर जुन रहेको छ होल भइसक्यो, त्यसै कारण हामीको यो डिफरेन्स रहेको छ, यसमा टिक लगाउनु पर्दो रहेको छ। प्रश्न नम्बर तपाईको 14 मा टेप, ट्वाइन, कर्ड र यार्न रहेको छ। वान ट्वाइन, कर्ड जुन रहेको छ are use for tying र टेप जुन रहेको छ तपाईको त्यो डिफरेन्ट रहेको छ। प्रश्न नम्बर तपाईको 15 मा रहेको छ लियोपार्ड, कग, एलिफेन्ट र लायन जुन रहेको छ। लियोपार्ड, कग र लायन तपाईको क्याट फ्यामिली हुन्, तर एलिफेन्ट तपाईको क्याट फ्यामिली होइन, त्यसै कारण तपाईको यो डिफरेन्ट रहेको छ। आजको फ्री क्लासको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र राम्रो लाग्यो भने प्रिमियम क्लास लिन चाहनुहुन्छ भने तपाईको वाट्सएप नम्बर रहेको छ +9779764761 4, 28मा कन्ट्याक्ट गरेर प्रिमियम क्लास लिन पाइ नभुल्नुहोला। धन्यवाद। Thanks for watching.